जस्तो छौँ, जहाँबाट पनि जे जहाँ छौँ त्यहीँबाट पनि हामीले आफ्नो ठाउँबाट योगदान गर्न सक्छौँ। र त्यो विषयमा लेखिएको कविता छ। तपाईँको खाली समयमा यसो साझा गर्न चाहन्छु। कविता रहेको छ, तिमी पनि त बलिदानी छौ, आऊ बलिदान गर। तिमी पनि त बलिदानी छौ, आऊ बलिदान गर। तिमी पनि त बलिदानी छौ, आऊ बलिदान गर। तिमी कृषक हौ, तिमी कृषक हौ, उब्जाउ अन्न धरतीको छाती चिरेर। तिमी कृषक हौ, उब्जाउ अन्न धरतीको छाती चिरेर, चलाउ हलो बन्जर खेतमा पनि। तिमी कृषक हौ, उब्जाउ अन्न धरतीको छाती चिरेर, चलाउ हलो बन्जर खेतमा पनि। कति भोकै छटपटाइरहेका छन्, कति भोकै छटपटाइरहेका छन्, आऊ छिटो आऊ अन्नदान गर।
नहला न हौ केटा। गरे यार।
तिमी पनि त बलिदानी छौ, तिमी पनि त बलिदानी छौ, आऊ बलिदान गर। तिमी पनि त बलिदानी छौ, आऊ बलिदान गर।
ठिक छ अब।
तिमी शिक्षक हौ, तिमी शिक्षक हौ, वैज्ञानिक, सिपाही र भविष्य निर्माण गर। तिमी शिक्षक हौ, तिमी शिक्षक हौ, तिमी शिक्षक हौ, वैज्ञानिक, सिपाही र भविष्य निर्माण गर। मस्तिष्कको हरेक न्युरोन्समा राष्ट्र निर्माण भर, नैतिकता, कौशल र उडान भर। तिमी पनि त बलिदानी छौ, आऊ बलिदान गर। तिमी पनि त बलिदानी छौ, आऊ बलिदान गर। तिमी वैज्ञानिक हौ, तिमी वैज्ञानिक हौ, आविष्कार गर। तिमी वैज्ञानिक हौ, आविष्कार गर। रात दिन खटेर देशको समृद्धिमाथि अनुसन्धान गर, नवयुगमा बलिदान गर।
ए गाइस, आज चाहिँ यहाँ सरस्वती पूजा छ होइन।
तिमी विद्यार्थी हौ, तिमी विद्यार्थी हौ, ज्ञानमा विचार गर।
म चाहिँ सरस्वती पूजा भएर यसो साथीहरूले बोलाएर आएको हो होइन।
ज्ञानको कृषक बन, ज्ञानको कृषक बन, कृषकको ज्ञान बन। तिमी विद्यार्थी हौ, ज्ञानमा विचार गर, ज्ञानको कृषक बन, कृषकको ज्ञान बन। यो राष्ट्र तिम्रो अमिट पर्खाइमा छ, यो राष्ट्र तिम्रो अमिट पर्खाइमा छ। नवपथको निर्माण गर। यहाँ हरेक वनको हरेक पात तिम्रो पर्खाइमा छ, यहाँ हरेक वनको हरेक पात तिम्रो पर्खाइमा छ, यहाँ हरेक वनको हरेक पात तिम्रो पर्खाइमा छ। नवयुगको सुरुवात गर। तिमी पनि त बलिदानी छौ, तिमी पनि त बलिदानी छौ, आऊ बलिदान गर।
मजा आइरहेछ यार।
तिमी ड्राइभर हौ, तिमी ड्राइभर हौ, उत्कृष्ट बाटो निर्धार गर। सही दिशामा निर्धार गरी मार्गदर्शन तयार गर। मुलुक रूपी गाडी तिम्रै हातमा छ अब, मुलुक रूपी गाडी तिम्रै हातमा छ अब, मार्ग चित्र संसार गर। तिमी पनि त बलिदानी छौ, तिमी पनि त बलिदानी छौ, आऊ बलिदान गर। तिमी पनि त बलिदानी छौ, आऊ बलिदान गर। तिमी डाक्टर हौ, तिमी डाक्टर हौ, असहाय बिरामीको उपचार गर। बलियो योद्धा र स्वस्थ देशको निर्माण गर। तिमीले थाक्न मिल्दैन, तिमीले थाक्न मिल्दैन, तिमी देशको जीवित भगवान हौ। अहोरात्र खटेर देशको उपचार गर। तिमी पनि त बलिदानी छौ, तिमी पनि त बलिदानी छौ, आऊ बलिदान गर। तिमी पनि त बलिदानी छौ, आऊ बलिदान गर। तिमी पनि त बलिदानी छौ, आऊ बलिदान गर। भन्न खोजेको कुरा के हो भने बलिदान गर्न शहीदै बन्नुपर्छ भन्ने छैन, मर्नै पर्छ भन्ने छैन। तपाईँ जहाँ हुनुहुन्छ, जुन पेसामा हुनुहुन्छ, त्यही आफ्नो तर्फबाट इमान्दारीले योगदान दिएर देशलाई योगदान गर्न सक्नुहुन्छ।
यसमा क्यामेरा राम्रो नआउँदो रहेछ यार, क्यामेरा राम्रो नआउँदो रहेछ कि होइन।
प्रिय दर्शकवृन्द, अब हामी करिब करिब साँच्चै निकट आइपुगेका छौँ र अब चिठा, भाग्यशाली चिठा।
Ready go action. Camera हुन्छ सही हुन्छ है। कसको बुवा? हावा होइन। यो लास्टको कार्यक्रम हो।
ज्ञानी सर, यदि मेरो आवाज सुन्दै हुनुहुन्छ भने कृपया मञ्चतर्फ आउनुहोला। ज्ञानी सर, यदि मेरो आवाज सुन्दै हुनुहुन्छ भने मञ्चतर्फ आउनुहोला।
नहोला न नहोला। जे को फोटो आउँछ त्यही पाउँछ होला होइन।
प्रिय दर्शकवृन्द, अब हामी चिठालाई बाकसमा राख्दैछौँ र जसरी जसरी हाम्रो उपहारहरू छ त्यही हिसाबले हाम्रो चिठा राखिनेछ
म यहाँ उत्साहित भइसकेँ। औ उभिएर गर न बरु।
र हामीले अघि नै उद्घोष गरे अनुसार
राम्रै गर, राम्रो राम्रो।
हाम्रो पुरस्कारमा हामीले भित्ते घडी 5 थान राखेका छौँ, स्मार्ट वाच 5 थान राखेका छौँ, हिटर 2 थान राखेका छौँ। दोस्रो पुरस्कारमा साइकल एउटा हेर्दै हुनुहुन्छ तपाईँहरू र पहिलो पुरस्कार, प्रथम पुरस्कार हाम्रो ल्यापटप रहेको छ र हाम्रो पुरस्कार एकदम तयार अवस्थामा छ।
नबोल यार।
तपाईँहरू पनि तयार नै हुनुहुन्छ भन्ने आश गरेका छौँ।
सही भइरहेछ है।
अब हाम्रो पर्खाइको घडी सकिसकेको छ। आदरणीय अभिभावकगण, कृपया तपाईँले जहाँ ठाउँ पाउनुहुन्छ बसिदिनु होला र अन्य भोलिन्टियर्सहरू पनि सहजीकरण गरिदिनु होला।
दर्शकवृन्द, आज चाहिँ यस्तो मुख्य मुख्य कुरा लिएर आइसकेको छु।
Just a bit and the winner will be announced.
आज चाहिँ सरस्वती पूजा हो अरे होइन। म चाहिँ यहाँ उपस्थित भइसकेको छु हेर्नको लागि साथीहरूले भनेर होइन। म चाहिँ तपाईँलाई देखाउने नै छु, हेरौँ है त अब के हुन्छ है। त्यसपछि फेरि हामी नेक्स्ट भिडियोमा यसरी नै भेटौँला। ओके, अहिलेको लागि बाई गो।
यहाँ चिटिङ गरे बसेको छैन।
यहाँ चाहिँ मान्छेहरू अब भनौँ न भाग्य चिठ्ठा हेर्नको लागि उपस्थितिमा भइरहेको छ।
प्रिय दर्शकवृन्दहरू, कृपया मिडफिल्डमा आउनुहोला। अब हाम्रो कार्यक्रम यता हुँदैछ। सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छु, कृपया मिडफिल्डमा आएर बसिदिनु होला।
यो भाग्य चिठ्ठा देऊ त, देऊ बहिनी। कतिको यो? भन त, कतिको रे?
200, एक एक सयको एक एक।
कतिको रे?
म अब ऱ्यान्डमली
200।
एकजना अभिभावकगणबाट
एउटा भाइको, एउटा दिदीको।
एकजनालाई बोलाउने छु र हजुर हामीलाई सहजीकरण गरिदिनुहुनेछ भन्ने विश्वास राखेको छु। महोदय, पिङ्क ज्याकेट लाउनु भएको महोदय, कृपया हामीलाई सहजीकरण गरिदिनुहोस्। हजुर, कृपया हामीलाई सहजीकरण गरिदिनुहोस्। हजुर, हामीले मञ्चमा आएर सहजीकरण, उहाँको लागि जोरदार ताली कृपया। अब हामी भाग्यशाली विनरलाई एनाउन्स गर्ने प्रक्रियामा अघि बढिसकेका छौँ। कृपया एकछिन मिसाइदिनुहोस् ताकि कुनै किसिमको सन्देह नहोस्। हामी निष्पक्ष र
अरे बाबा,
ट्रान्सप्यारेन्ट रूपमा अगाडि बढ्नेछौँ।
अरे बाबा, ल बसन है त अब।
जुम गर न, जुम।
ठिक छ,
अलिक।
हट, म उता हल्काले अगाडि बढ्नु पऱ्यो।
हेलो,
बस बस बस।
यस ईश्वरपुर मनकामना स्कुलको निमन्त्रणा स्वीकारेर आउनुभएका सम्पूर्ण अतिथिगणहरू, आदरणीय अभिभावकज्यू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि हामी यो दोस्रो सत्रमा तपाईँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा हामी ईश्वरपुर मनकामना स्कुलमा स्वागत गर्न चाहन्छौँ। आज हामी सम्पूर्ण अत्यन्तै खुसी छौँ, किनभने हामी एउटा विद्याको मन्दिर मानिने एउटा शैक्षिक क्षेत्रमा हामी आबद्ध भएर यहाँभित्र बसिरहेका छौँ।
ल्यापटप गर्नु रे, अनि मैले चलाउन सिकाइदिनु रे क्या, होइन? हामी जाने के अरे ब्यान्डमा चाहिँ बजाउँदै जाने होइन त, पऱ्यो भने
र आज यो सरस्वती माताको विशेष पावन अवसरमा पक्कै पनि शिक्षा क्षेत्रमा संलग्न जति पनि विद्यार्थी भाइ बहिनीहरू, शिक्षा प्रेमी सँगसँगै शिक्षक शिक्षिकाहरूको लागि यो विशेष महान चाड हो। यसकारण पनि हामी सम्पूर्ण एकदमै हर्षित छौँ, खुसी छौँ।
के ल
यहाँ कतिपय शिक्षक पेसामा आबद्ध भएर रहनुभएका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ भने यहाँ कतिपय आदरणीय अभिभावकज्यूहरू चाहिँ हुनुहुन्छ, जसले आफ्नो सानो बाबु नानीहरूको चाहिँ एउटा सुनौलो भविष्यको अपेक्षा लिएर पक्कै पनि ईश्वरपुर मनकामना स्कुललाई विश्वास गरेर चाहिँ यहाँसम्म पठाउनु भएको छ।
हटाउ
र तपाईँले देख्नुभएको जुन सपना छ, जुन विश्वास छ, त्यो सपना र विश्वासलाई टुट्न नदिकन चाहिँ ईश्वरपुर मनकामना स्कुलमा आबद्ध रहनुभएका, जो प्रत्यक्ष रूपमा आबद्ध रहनुभएका सम्पूर्ण शिक्षक शिक्षिका साथीहरूले पक्कै पनि तपाईँको सपनालाई टुट्न नदिकन दिनरात भनेर मेहनत गर्दै हुन्छ।
हटाउ बस्छु क्या, हटाउ न, बसेर बसेर
त्यसको लागि म सम्पूर्ण पहिला यस ईश्वरपुर मनकामना स्कुलमा आबद्ध शिक्षक शिक्षिकाहरूलाई चाहिँ बेजोड तालीले उहाँहरूको मनोबल अझ बढाइदिनको लागि यहाँ सम्पूर्ण उपस्थितहरूलाई म आग्रह गर्न चाहन्छु। किनभने त्यही शिक्षक र शिक्षिका हो जसको मेहनतले पक्कै पनि तपाईँको बाबु नानीहरूको एउटा भविष्य उज्जवल रहनेछ र पक्कै पनि हामी सम्पूर्णले यहाँ आबद्ध भएका जति पनि विद्यार्थी भाइ बहिनीहरूको सुनौलो भविष्यको एउटा योजना गरेका छौँ। पक्कै पनि यो संस्थागत विद्यालय भएको कारणले गर्दा यहाँ धेरै जसो अभिभावकहरूले चाहेर पनि आफ्नो सासाना बालबालिकाहरूलाई यहाँ पठाउन पक्कै पनि सकिरहनु भएको छैन।
मोबाइल हात छैन मेरो क्यामेरा।
र धेरै जसो अभिभावकहरू जब फीको सन्दर्भ आउँछ, जब अकाउन्ट सेसनमा आउनुहुन्छ, सर फी महँगो भयो अथवा दुईवटामा अथवा तिनवटामा मेरो बच्चालाई छुट गरिदिनु भन्ने विभिन्न खालको चाहिँ उहाँहरूको जिज्ञासाहरू रहने हुन्छ। मैले आज यो विशेष अवसरमा पनि म यहाँ जति पनि उपस्थित हुनुभएकोलाई फेरि पनि स्पष्ट गर्न चाहन्छु, ईश्वरपुर मनकामना स्कुल किनभने एउटा यो प्राइभेट एउटा संस्थागत विद्यालय भएको कारणले गर्दाखेरि पनि हामीले कुनै तपाईँको दुईवटा, तिनवटा अथवा चारवटा बच्चामा छुट दिने प्रावधान पक्कै पनि हामीले हिजो पनि लिएका थिएनौँ र यो दिन सक्दैनौँ।
ए के के गर्नु रे? लाइक गरेर लाइक के के गर्नु रे च्यानलमा?
त्यो असहमतको लागि हामी फेरि पनि क्षमा प्रार्थी छौँ। तर आउँदै गरेको नयाँ शैक्षिक सत्र 2082बाट पक्कै पनि ईश्वरपुर
फेरि लाइक गरिदिनु रे।
हुनुहुन्छ जसलाई एउटा प्राइभेट स्कुलमा पढाउने एकदमै रहर छ, तर उहाँको आर्थिक अवस्थाले यदि पढाउन सक्नु भएको छैन भने अब आउँदै गरेको यो नयाँ शैक्षिक सत्रबाट त्यस्तो अभिभावकको लागि छात्रवृत्तिको योजना हामीले चाहिँ गरेका छौँ र यो under the management of Sudhir Karki भनेर चाहिँ तपाईँले यता अकाउन्ट सेसनमा सम्पर्क गर्नुभयो भनेदेखि त्यहाँ फर्म छ र त्यो फर्म फिलअप गरिदिनु होला र त्यहाँ मागिएको आवश्यक कागजातहरू यदि तपाईँ आर्थिक रूपमा एकदमै विपन्न पिछडिएको हुनुहुन्छ भने तपाईँले आफ्नो स्थानीय निकायबाट त्यसलाई प्रमाणित गरेको प्रतिलिपि तपाईँले स्कुल विद्यालय व्यवस्थापन समितिमा बुझाइदिनु होला।
अहिले पनि हानेको, अहिले पनि हानेको।
तपाईँले बुझाइदिएको डकुमेन्ट्सहरूलाई चाहिँ स्कुल व्यवस्थापन समितिले छानबिन गर्छ, बुझ्नेछ, किनभने तपाईँले दिएको त्यो प्रमाणहरू तथ्य छ छैन के हो भन्ने कुराहरूको त्यसले चाहिँ स्पष्ट रूपमा चाहिँ छानबिन गर्छ। र त्यस पछाडि 10% जति पनि विद्यार्थी भाइ बहिनीहरू ईश्वरपुर मनकामना स्कुलमा भर्ना भएको हुन्छ त्यसको 10% तपाईँको चाहिँ छात्रवृत्तिहरू चाहिँ दिनेछ। त्यसको लागि पनि यहाँ उपस्थित भएका सम्पूर्ण अभिभावकज्यूहरू यहाँ जति पनि हुनुहुन्छ एकचोटि बेजोड ताली बजाइदिनु हुन म आग्रह गर्न चाहन्छु, किनभने under the management of Sudhir Karki यस बयलबास एरियामा किनभने कोही पनि विद्यार्थी भाइ बहिनीहरू चाहिँ एउटा शिक्षाको सुनौलो बिहानीबाट वञ्चित नहोस् भन्ने उद्देश्यले चाहिँ एउटा यो पुण्य कार्यहरू हामी अगाडि बढाउँदैछौँ। हामी पनि यही समाजमा रहेको एउटा चाहिँ के अरे संस्था सञ्चालन गरिरहँदाखेरि पक्कै पनि हाम्रो पनि चाहिँ एउटा समाजप्रति आफ्नो उत्तरदायित्व हुन्छ, जुन सोसल रेस्पोन्सिबिलिटी भनिन्छ, पक्कै पनि त्यो हामीले पनि गर्नुपर्छ भनेर एउटा मनन गरेर हामी आएका छौँ। र अब आउने नयाँ शैक्षिक सत्रबाट हामीले त्यो छात्रवृत्ति खुल्ला रूपमा त्यसको चाहिँ हामीले आह्वान गरेका छौँ र यो चैतको 15 गते पछाडि तपाईँले यो विद्यालयको चाहिँ लेखा शाखामा सम्पर्क गरेर त्यो फर्महरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यसको विस्तृत जानकारी फेरि पनि हामी तपाईँलाई चाहिँ विभिन्न नोटिसहरू चाहिँ हामी पठाउनेछौँ। त्यसको नोटिसकोबाट चाहिँ तपाईँहरूलाई फेरि पनि यसको विस्तृत जानकारी दिन चाहन्छौँ। त्यसले गर्दाखेरि पनि र यो आज हुन गइरहेको यो भाग्य चिट्ठा कार्यक्रम छ, आजको यो विशेष अवसरमा चाहिँ यसै विद्यालयमा चाहिँ एउटा बाल क्लब के अरे बाल क्लबहरू रहेको छ र त्यसैमा कार्यरत त्यो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ सर नयाँ शैक्षिक सत्रबाट हामीले केही नयाँ गर्नुपर्छ भन्ने खालको उहाँहरूबाट चाहिँ विभिन्न किसिमको जिज्ञासा आइरहँदाखेरि अब किन यसलाई हामी सुरुवात नगर्ने, किनभने नयाँ शैक्षिक सत्रबाट हामी चाहिँ छात्रवृत्तिको चाहिँ हामी योजना लिएर अगाडि बढिरहेका छौँ। हेरौँ एउटा चाहिँ आर्थिक सङ्कलनले के कसो हुनसक्छ भन्ने किसिमले हामीले एउटा यो भाग्य चिट्ठाको अवधारणाबाट अगाडि बढेका छौँ। यो भाग्य चिट्ठामा हामीले विभिन्न 5वटा गरेर 14वटा पुरस्कारहरू राखेका छौँ र यसको मूल्य 100 रुपियाँ राखेको छ। कतिलाई लाग्न सक्छ ए स्कुलले एउटा प्राइभेट स्कुल चलाइरहँदा पनि फेरि अब चाहिँ अर्को फेरि यो भाग्य चिट्ठा गर्दै एउटा चाहिँ के अरे आर्थिक सङ्कलन गर्न लाग्यो भन्ने कतिलाई त्यो भ्रम पक्कै पनि परेको हुनसक्छ। म यसै मञ्चबाट उहाँहरूलाई म स्पष्ट पारिदिन के अरे स्पष्ट भइदिनु हुन अनुरोध गर्छु। पक्कै पनि यो एउटा सेवामूलकबाट पक्कै पनि होइन। यसबाट जे जति पैसाहरू सङ्कलन भएको छ पक्कै पनि त्यसले यो आउने नयाँ शैक्षिक सत्रमा छात्रवृत्तिको लागि पक्कै पनि त्यो पर्याप्त हुँदैन, तर यो एउटा सानो प्रयास हो, एउटा सानो पाइला हो र हामीलाई विश्वास छ आगामी दिनहरूमा पक्कै ईश्वरपुर मनकामना स्कुलले लिएको हरेक पाइलामा आदरणीय अभिभावकज्यूहरूले, आदरणीय उपस्थित भएका सम्पूर्ण अतिथिज्यूहरूले त्यसलाई चाहिँ एकदमै खुल्ला हृदयले स्वागत गर्दै हरेक पाठमा उहाँहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र पुरस्कारहरू पाउनुहुनेछ, स्वाभाविकै हो, जसले पुरस्कार पाउँछ ऊ एकदमै के अरे उहाँ एकदमै हर्षित हुनुहुनेछ र जसले पाउनुहुन्न कृपया मन नदुखाउनुहोला। आजको यस भाग्य चिट्ठामा कि तपाईँले जित्नुहुन्छ कि तपाईँले पुण्य कमाउनुहुन्छ भन्ने मूलभूत उद्देश्यले यो कार्यक्रम आयोजना गरेको छ। पुण्य यस अर्थमा कमाउनु हुनेछ, तपाईँले यहाँनिर 100 रुपियाँ जुन तपाईँले चाहिँ यो चिट्ठा स्वरूप तपाईँले चाहिँ के अरे सहयोग गर्नुभएको छ, त्यो 100 रुपियाँले पक्कै पनि एकदमै आर्थिक विपन्न भएका विद्यार्थी भाइ बहिनीहरूले आउने नयाँ शैक्षिक सत्रमा उहाँहरूले चाहिँ पढ्न पाउनुहुनेछ र ती विद्यार्थी भाइ बहिनीहरूको आत्माले पक्कै पनि हामीलाई कुनै न कुनै क्षणबाट कुनै न कुनै ठाउँबाट पक्कै पनि त्यसले हामीलाई चाहिँ के त के अरे सद्भाव दिनेछ, त्यसले चाहिँ हामीलाई आशीर्वाद दिनेछ। त्यसकारण पनि तपाईँले पुण्य कार्य गर्दै हुनुहुन्छ र यो पुण्य कार्यमा हामी तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दै अब हामी चिट्ठा कार्यक्रममा अगाडि बढ्न चाहन्छौँ। र यो चिट्ठा सुरु गर्नुभन्दा पहिला म यसको नियम यहाँ तपाईँहरूलाई भनिदिन चाहन्छु। हामीले तपाईँले देखिरहनु भएको छ यहाँ 5वटा बक्स भाग्य चिट्ठा पाँचौँ पुरस्कार भित्तेभरि 5 थान राखिएको छ।
र यो भित्र तपाईँलाई लाग्न सक्छ यहाँ के हालिएको छ भन्ने लाग्न सक्छ। यसमा हामीले यो ब्ल्याङ्क पेपर छ, यसमा ट्राई एगेन लेखिएको छ। अब यसमा हामीले प्रत्येकमा हामीले 60 70 60 70वटा चाहिँ हाम्रो यो खाली तपाईँको ट्राई एगेन भनेर राखिएको छ यो सम्पूर्णमा। र यहाँ अझसम्म हामीले यो जे जतिवटा भाग्य चिट्ठा कटेको छ, कटेको सम्पूर्ण चिट्ठाहरू चाहिँ यहाँ छ। र हाम्रो आदरणीय अग्रज यहाँ हामीसँग हुनुहुन्छ र उहाँले यसलाई एकदमै मजाले घोलिसक्नु भएको छ। र म फेरि पनि काकालाई एकचोटि फेरि घोलिदिनको लागि उहाँलाई अनुरोध गर्न चाहेँ। अब हामी यो चिट्ठा पाँचौँ पुरस्कारबाट हामी चाहिँ आयोजना गर्नेछौँ। तपाईँहरूले विभिन्न ठाउँमा यसलाई चाहिँ एकैचोटि पनि गर्ने गरेको छ र यहाँ अझ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण उपस्थितिहरूलाई चाहिँ एकदमै निष्पक्ष होस् भन्ने किसिमले, किनभने हामीलाई दोषारोपण गर्ने हाम्रो जुन किसिमको एउटा संस्कार छ त्यो नहोस् भन्नको लागि पनि हामीले यसलाई यहाँ यसरी चाहिँ यो पाँचवटा पुरस्कारलाई छुट्टा छुट्टै हामीले चाहिँ विभाजन गरेका छौँ। अब यहाँ हामीसँग छ, मैले यहाँ आदरणीय हाम्रो अग्रज काकालाई मैले दिएँ। अब यसमा हामीले पाँचौँ यहाँ पाँचौँ पुरस्कार 5 लेखिएको छ र यो पाँचौँ पुरस्कारलाई अब हामीले यसै यो चिट्ठामा हालिदिनेछौँ। यहाँ लगभग 60-70वटा चाहिँ खाली छ, ट्राई एगेन भनिएको छ। अब पुरस्कारवाला हामीले यसमा हालिदिँदैछौँ पाँचवटा। पाँचौँ पुरस्कार 1, पाँचौँ पुरस्कार 2, पाँचौँ पुरस्कार 3, पाँचौँ पुरस्कार 4 र पाँचौँ पुरस्कार 5 छ, हामीले यसमा हालिदिँदैछौँ। अब हामी यहाँ तपाईँहरू मध्येबाट यही भिडबाट दुईवटा सानो नानी अथवा बाबुलाई हामी यहाँ अगाडि बोलाउन चाहन्छौँ। तपाईँको जो कोही सानो बाबु नानी हुनुहुन्छ कृपया यहाँ अगाडि पठाइदिनु होला र उहाँहरूबाट अब यो हामी गोला तान्नेछौँ। र आदरणीय अभिभावकज्यूहरू, यहाँ उपस्थित वर्गहरू, यहाँ पाँचवटा हालिएको छ। म काकालाई फेरि यसलाई मजाले घोलिदिनको लागि अनुरोध गर्न चाहेँ। अब सबैभन्दा पहिला हामी यहाँबाट एकजना बाबु नानीले यहाँबाट तान्नुहुनेछ र अर्को बाबु नानीले यहाँबाट तान्नुहुनेछ र त्यहाँ जे पर्छ तपाईँलाई, सपोज यहाँबाट तान्दाखेरि पाँचौँ पुरस्कार 1 2 3 4 5 भन्ने केही परेको छ र यहाँबाट तान्दाखेरि जुन टिकट नम्बर परेको छ त्यो टिकट नम्बर यो पुरस्कारको के अरे भागीदार हुनुहुन्छ, त्यो विजेता घोषित हुनेछ। र यहाँ लेख्दा ट्राई एगेन छ र यहाँ लेख्दाखेरि जुन टिकट नम्बर आउँछ त्यसले केही पनि पाएको हुने छैन, यसलाई हामी हटाइनेछौँ। र यसरी हामीले यो आजको चिट्ठा कार्यक्रमलाई आयोजना गर्न गइरहेका छौँ। अलि योभन्दा ठुलो नानी हामी दुईजना बाबु अथवा नानीलाई हामी बोलाउँ, जसले गर्दा ऊ आफै मजाले बसेर तान्न सकोस्। हजुरहरू बाहिरबाट कोही आउनु भएको छ, तपाईँको बाबु नानी छ भने पनि यहाँ कृपया पठाइदिनु होला।
के हुन्छ है, माइक अफ छ अहिले चाहिँ होइन। आजको दृश्य हेर्न सक्नुहुन्छ दर्शकवृन्द, अहिले चाहिँ माइक अफ रहेको छ। अब कसलाई के पर्छ होइन दर्शकवृन्द, यहाँ अब प्रत्यक्ष दृश्य चाहिँ यहाँ हेर्न सक्नुहुन्छ होइन। म चाहिँ ईश्वरपुर मनकामना स्कुल बोर्डिङ स्कुलमा आइपुगेको छु अहिले चाहिँ। अब हजुरहरूलाई आजको दृश्य हल्काले गम्भीर हुनेछ, मन पनि दुख्ने होला। ल्यापटप रहेको छ, साइकल रहेको छ,
अर्को यहाँ एकजना भाइ आइसक्नु भएको छ, भाइको नाम ऋषभ भाइ। यहाँ हामीसँग तपाईँहरूको भाग्य के रहेको छ अब निश्चल भाइको हातमा रहेको छ। त्यस्तै अर्को एकजना सानो बाबु अथवा नानी, यही उमेरसम्मको बाबु अथवा नानी जो कोही हुनुहुन्छ।
दुईजना गइसकेका छन् भाइबुढीहरू होइन।
र
सरी, अहिले चाहिँ यहाँ केही कुराकोले गर्दाखेरि कल आएको थियो, त्यही भएर काट्नु पर्यो हो है। त्यस्तो नसम्झिनु गाइस।
र के तपाईँ रेडी हुनुहुन्छ?
रेडी।
अब हाम्रो भाग्य चिट्ठाको पाँचौँ पुरस्कारमा हामीले पाँचवटा भित्ते घडी लिएका छौँ। र सखुबनीबाट दिनेश शर्मा हाम्रो आदरणीय यहाँ अग्रज उमेरले यहाँ पाएको हुनुहुन्छ। उहाँ एकदमै मजाले घोलिरहनु भएको छ। यो तपाईँ हामी सबैले काटेको चिट्ठा यहाँनिर छ अर्धपट्टि। म यो तान्नुभन्दा पहिला आफ्नो छोटो दुई शब्द हाम्रो दिनेशजीलाई म राखिदिनको लागि मैले उहाँलाई यो माइक दिन चाहेँ। तपाईँलाई यो कस्तो लागिरहेको छ एकचोटि दुई शब्द भनिदिनु होला।
नानी बाबुहरू, तपाईँहरूलाई कस्तो लागिरहेछ?
राम्रो, एकदम बबाल, सही लागिरहेको छ।
र अब हामीसँग आजको यस विशेष कार्यक्रममा, यस कार्यक्रमलाई हामीले औपचारिक नदिकन अनौपचारिक ढङ्गबाट कार्यक्रम सुरु गरिरहेका छौँ। र आज हामीसँग अघि हामीले भन्दै थियौँ under the management of Sudip कार्कीबाट जुन यो सञ्चालन भइरहेको यस विद्यालयको आजको हाम्रो आदरणीय के अरे संस्थापक आदरणीय सुदीप कार्की सर आज तपाईँ हामी माझमा हुनुहुन्न। उहाँ हिजो भर्खरै एउटा इमर्जेन्सीले गर्दाखेरि उहाँ काठमाडौँ जानुपर्ने भएर उहाँ जानुभएको छ र उहाँलाई प्रतिनिधि गर्दै उहाँको दाइ हाम्रो आदरणीय सुनिल दाई आज हाम्रो माझमा हुनुहुन्छ र मैले उहाँलाई यहाँ अगाडि आएर आज उहाँको विधिवत के अरे उहाँलाई चाहिँ अगाडि आएर एउटा चिट्ठा तानेर आजको यस कार्यक्रमलाई विधिवत रूपमा सुरु गरिदिनको लागि चाहिँ म आदरणीय दाईलाई मैले यहाँ अगाडि बोलाउन चाहेँ। र मैले दाईलाई यहाँबाट पनि एउटा चिट्ठा तानिदिनु होला र त्यताबाट पनि एउटा चिट्ठा तानिदिनु होला। र यहाँ एउटा लक्की तपाईँको भाग्यशाली पुरस्कार के छ यहाँ हाम्रो हातमा आइसकेको छ। र त्योभन्दा पूर्व भाग्यशाली नम्बर के छ अब यहाँ हामीको हातमा आइसकेको छ। अब तपाईँहरू सम्पूर्णको अनुमति लिँदै हामी यसलाई खोल्न गइरहेका छौँ। लक्की नम्बर रहेको छ चिट्ठा नम्बर 1914, 1914, दीप आले मगर लालबन्दी 6 रहनु भएको छ भने हेरौँ उहाँको भाग्यमा के लेखिएको छ।
Try again.
फेरि तपाईँले दुःख नमान्नुहोला, तपाईँले कन्ट्रिब्युट गर्नुभएको 100 रुपिस हाम्रो स्कलरसिप फन्डमा जानेछ। त्यसले गर्दाखेरि पनि पक्कै पनि तपाईँले यहाँ व्यवस्था गरेको पुरस्कारभन्दा बहुमूल्य तपाईँले चाहिँ आशीर्वादहरू पाउनुहुनेछ। अब यसलाई हामी कार्यक्रममा निरन्तर अगाडि बढाउन चाहन्छौँ।
तिम्रो भन्दा मेरो राम्रो आएको छ केटाहरू।
मेरो पनि राम्रै आएको छ।
र यहाँ
तिम्रो कालो न कालो, मेरो सेतै।
लक्की नम्बर
Try again.
र यो चिट्ठा नम्बर रहेको छ 1211, 1211, सजीव शेख बयलवास।
हताश नहुनु होला।
र टिकट नम्बर 508 मेरो हातमा रहेको छ। हेरौँ उहाँको भाग्यमा के छ।
र 508, try again.
Try again.
र फेरि पनि अर्को लकी नम्बर मेरो हातमा आएको छ। खुसी खातुनले काट्नु भएको छ यो चिट्ठा र उहाँको भाग्यमा के छ हामी हेरौँ।
Try again.
Try again.
Try again.
Try again. चिट्ठा नम्बर रहेको छ 1380 विशाल गोस्वामी।
Try again.
501 उहाँको पनि ट्राई अगेन परेको छ।